अनि आज चाहिँ हामी कहाँ हो भन्दा हिले बजारतिर है त। हिले बजारतिर केटाहरू छ, भुवन दाई यता हुनुहुन्छ।
म यता छु हजुर है।
म होइन भुवन दाइ।
ल ल ल, भुवन दाईलाई स्वागत छ तपाईँकै भ्लगमा आएर के आज।
ल भेरी भेरी धन्यवाद। हिले बजार हेर्नको निम्ति हामी आएको, दुध पोखरीलाई सपोर्ट गर्नको निम्ति। Let's see अब गेम कस्तो हुनेछ। नानीहरूको सपोर्टले जित्ने हो कि, नानीहरूको सपोर्टले जित्ने हो एकदमै।
देख्छ अब। ल ल ल, यता
अहिले परिचय गरिदियो भने फेरि बल हेरौँ ल भन्दा माथि हेर्दै भने सकिन्छ क्या फेरि।
अलि कहिले कहिले त माथि पनि हेर्न पर्यो नि त, कति तल मात्रै हेर्दा अनि।
ओ ल ओके,
यता सुन्नु न, यता सुन्नु न, गोल हान्ने पछि एउटा फ्लाइङ किस यता पठाइदिनु भन्नु न।
वा ल।
हो त्यो।
हाम्रो लागि दुध पोखरीको लागि होइन, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट बेस्ट दिउँ। गेम हार जित हुन्छ, हामी जित्ने भनेर खेल्ने हो। यदि हार्यो भने पनि हामी हिम्मत हार्दैनौँ, हामी फेरि खेल्छौँ होइन। तर बेस्ट सबैले आफ्नो आफ्नो बेस्ट चाहिँ दिनु पऱ्यो है। र यो खेल्न चाहिँ सबैले खेलेको हो भनेर चाहिँ पाओस्, देख्न पाओस् है।
अहिले चाहिँ हाम्रो दुध पोखरी स्पोर्टलाई एकदमै कसरी खेल्ने, कसरी अगाडि बढ्ने भन्ने कुरोहरू चाहिँ हाम्रो आदरणीय दाइ अमित दाई सँगसँगै हाम्रो केटाहरूले, हाम्रो गाइडलाइन गर्ने केटाहरूले चाहिँ एकदमै रूपमा राम्रो रूपमा सम्झाउँदैछ गेम कसरी खेल्ने, के गर्ने भन्ने कुरो हो। यो एकदमै आवश्यक छ। टिम एकदमै जसरी ब्याक सपोर्ट चाहिन्छ त्यसरी नै एकदमै यो सल्लाहहरू एकदमै हुनु आवश्यक छ। यदि ओके,
सो हेलो नमस्ते, it's me राइडु है। आज चाहिँ भुवन दाईको भ्लग चाहिँ मैले सुरु गरिदिएको चट्ट लाएर होइन। अनि आज चाहिँ हामी कहाँ हो भन्दा हिले बजारतिर है त। हिले बजारतिर केटाहरू छ, भुवन दाई यता हुनुहुन्छ।
म यता छु हजुर है।
म होइन भुवन दाइ।
ल ल ल, भुवन दाईलाई स्वागत छ तपाईँकै भ्लगमा आएर के आज।
ल भेरी भेरी धन्यवाद। अझै स्पेसल्ली हाम्रो भ्लग चाहिँ स्टार्ट राइडो भ्लगबाट चाहिँ स्टार्ट हुँदैछ है।
आहा,
तपाईँहरूले एकदम राइडोलाई पनि सपोर्ट गरिदिनु होला, राइडोको फलोवर सब्सक्राइबरहरू
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते हैं।
यता पनि गरिदिनु होला, कन्जुसाइ नगर्नु होला।
यता पनि आउनु होला है यता।
तर हाम्रो यो खेलाडीहरू दुधपोखरीको खेलाडीहरू चाहिँ यहाँ देख्न सकिन्छ है केटाहरू होइन। ल ओके, अरू खेलाडीहरू चाहिँ कहाँ छन् अब हामी उहाँहरूको ड्रेसअपदेखि लिएर यहाँको स्किलहरू सब खेल्नेहरू चाहिँ बवाल देखाउने नै छौँ। तपाईँहरू चाहिँ स्किप नगरिकन बस्नु होला है त।
ओके ओके, सो अहिले चाहिँ पानी रोकिया छ, वेदर एकदम गुड भएछ, एकदम शीतल बवाल भएछ होइन।
ओके गाइस,
अघि चाहिँ पानी परेर एकदम झ्याउ भएको थियो कि प्याराफिटमा बस्न पनि मिलाएको थिएन अलि।
यसरी बोतल ओछ्याएर बस्नुपर्ने अवस्था थियो यसरी, अहिले चाहिँ अब यो फाल्नुपर्ने अवस्था छ क्या है।
बोतल ओछ्याएर बस्नुपर्ने अवस्था छ होइन। अनि अघि चाहिँ त्यहाँ उता गएर चाहिँ बस्यो हो हामी, त्यहाँ गएर चाहिँ बस्यो हो। अहिले चाहिँ पानी सुक्यो, now weather is good होइन, बवाल छ, शीतल छ एकदम।
वेदर is बवाल होइन।
अबको म्याच सुरु हुन गइरहेको छ कता रे? दुध पोखरी भर्सेस
दुध पोखरी भन्छ त उता अब के अरे कुन रे
कता रे?
एवाइसी
एवाइसी। एवाइसी भने कता पऱ्यो दाइ?
एवाइसी भनेको रोदी कप, रोदी खासुर हो क्या, खासुर हो क्या
रोधी कप, रोधी। ओइ भन्न तेरो ओपोनेन्ट को हो आजको?
सोच्दैछ।
ओइ छ्या, यो त लास्ट रहेछ यार, यस्तो छ अब ओपोनेन्टै थाहा छैन यिनीहरूलाई। सो अब म्याच सुरु हुन्छ एकछिनमा, त्यसमा चाहिँ भेटौँला है। के के हो दाइ होइन?
ओके एकदमै एकदमै हो, एकदमै
ओके, अब एकछिनमा म्याच सुरु भएपछि भेटौँला।
भेटौँ ल। ओके हेलो साइमन,
ओ
ल हेर हाम्रो अब दुध पोखरीको खेलाडीहरू चाहिँ भर्खर प्रवेश गरिसकेको छ। अब लुगा लाउन बाँकी नै छन्। ओ अब पुरै आइसकेको छ यार। आमामा के हो केटाहरू त फटाफट गयो यार, म मात्रै है बसिरह। आमामा ल हामी दाइहरू भर्खर आइसक्नु भएको छ। नानीहरू कसको सपोर्ट हो?
म तपाईँको सपोर्ट।
ओ हाम्रो विरुद्धमा हो, हाम्रो विरुद्धमा हो कि के हो?
हाम्रो विरुद्धमा होइन कि, हामी तपाईँको सपोर्ट कसैको विरुद्ध पनि होइन।
कुन चाहिँ विरुद्ध हो तपाईँ?
हो
तपाईँ कुन बिरुवाको हो के?
हामी दुध पोखरी स्पोर्टको तर्फबाट हामी सब।
हो त्यो त दुध पोखरीमा त फुल्ली दिने भनिरहेको छु झन् म।
ओ त्यही भएर अब दाइहरू यहीँ आएर यसो टाँसेर छ नि त।
मान्छे नभेटेर
ओ ल
खेलाडीहरू खोइ त, खेलाडी
ऊ खेलाडीहरू ऊ त्यहाँ खेलाडीहरू यतापट्टि निस्किँदैछ नि त, ऊ खेलाडीहरू त्यहाँ।
खेलाडीहरूलाई यता बोलाउनु न भनेर।
ए आमा ल ओके ल ल, सबभन्दा मन परेको खेलाडीलाई भन है, म त्यहीँ
निस्क्यो भने चिनाउनु ल, दुध पोखरीको फुल्ली सपोर्ट। ल
ए ल हुन्छ, ल हुन्छ हुन्छ।
गएर यसो फोटो खिचाउँछु क्या है, अर्कोचोटि पाउन्न के यसरी।
फेरि गर्लफ्रेन्डले भरे देख्यो भने मार्छ उसले।
फोटो खिचाउने होइन कि नम्बर सम्बर मागेर
अनि
ओ
कन्ट्याक्ट नम्बर।
ल ओके, ल ल ओके ओके ल
नम्बर दिएपछि हामी यहाँ फोटो खिच्छ नि है। कहाँ फोटो खिच्ने, हामी त अर्कै ठाउँमा गएर फोटो खिच्छ।
नम्बर दिने उल्टो नम्बर दिएला नि त्यहाँलाई।
आमामामा ल है त, ल ठिक छ ठिक छ ल है त। एकदमै गेम चाहिँ अब यतापट्टि दुध पोखरी स्पोर्टको हाम्रो गाइजहरू स्टार्ट हुँदैछ, उतापट्टि एवाइसी रोदी क्लबको चाहिँ एकदमै रेडी भइसकेको छ।
खोइ अनि 98 दिएर घर मेरामा
यतापट्टि हाम्रो गाइजहरू रेडी हुँदैछ है। ल अहिले पछि हुटिङ गर्नुपर्छ है त।
हुन्छ, ओके, हामीबाट फुल सपोर्ट।
ल फुल सपोर्ट भनेर यसो यसो गरे त गर्नलाई आधा भन्न खोजे है क्या हो, यसो भन नि त फुल
तपाईँको लागि। यस्तो गरेर फुल हो कि
100% भन्दैन, 100%।
हो।
100मा 100।
यस्तो हो क्या, यसो यसो गरे भने त
हामी 1000मा पुगेको छैन, हामी 1000मा पुगेको छैन कि हामी 100मै छ।
ल ठिक छ ठिक छ ठिक छ ल ल
पहिला खेलाडीको हेर्न पर्यो नि त।
ल ल ओके
गेम प्ले हेर्नु पर्यो होइन, अनि
खेलाडीको त हेर्नु पर्यो कि
ल।
त्यसपछि बल्ल सपोर्ट।
हेर्नु छ कि
आज चाहिँ हामी हिले बजारमा छौँ है त। हिले बजारमा 19औँ भने होइन, आज 19औँ हिले बजार हेर्नको निम्ति हामी आएको, दुध पोखरीलाई सपोर्ट गर्नको निम्ति।
19।
Let's see अब गेम कस्तो हुनेछ। नानीहरूको सपोर्टले जित्ने हो के, नानीहरूको सपोर्टले जित्ने हो
ठिक छ अब।
हो
ल ल ल, यताको टोली होइन,
एकदमै। केटाहरूलाई अहिले परिचय नगरौँ, दिमाग बिग्रिन्छ फेरि, हो कि होइन?
हो,
दिमाग बिग्रिन्छ फेरि।
हेर फर्की फर्की हेर त।
दिमाग बिगार्नको लागि बस्या हो भन्न।
हो बल
होइन जितोस् होइन।
दिमाग होइन मन बिगार्न बस्या हो क्या हामी यहाँ।
अहिले परिचय गरिदियो भने फेरि बल हेरौँ ल भन्दा माथि हेरिदियो भने सकिन्छ क्या फेरि।
अलि कहिले कहिले त माथि पनि हेर्न पर्यो नि त, कति तल मात्रै हेर्नु त।
हो ल ओके,
अनि
यता सुन्नु न, यता सुन्नु न, गोल हान्ने पछि एउटा फ्लाइङ किस यता पठाइदिनु भन्नु न।
वा ल एकदमै
हो त्यो चाहिँ भन्नु पर्यो है।
तिमीहरूले चाहिँ पठायो भने चाहिँ उनीहरूले गोल चाहिँ हान्ने सम्भावना हुन्छ।
ल है त ल। म चाहिँ अहिले दुध पोखरी स्पोर्टको टोलीलाई सपोर्ट दिनको निम्ति आइसकेको छु।
चेन्ज हुन्छ त्यसमा पनि। अब हामीले अहिले मिडमा दुईजना खेलाएर अगाडि हामीले सुनिललाई राख्नु खोजिरहेको छौँ अहिले होइन। त्यसमा अब यो फर्स्ट म्याच के अरे अहिलेको फर्स्ट हाफमा हामीले अहिले चाहिँ राम भाइ सबमा बस्छ, अरू अरू खेलाउँछ। त्यसपछि गेम हेरेर फेरि राम भाइले फेरि हामी चाहिँ तत्काल पनि गर्न सक्छौँ होइन। त्यही हिसाबले केटाहरू युक्त भाइ है, मेरो कुरा यही हो, एउटा यो फाइनल म्याच जस्तो हाम्रो लागि दुधपोखरीको लागि होइन, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट बेस्ट दिउँ। गेम हार जित हुन्छ, हामी जित्ने भनेर खेल्ने हो। यदि हार्यो भने पनि हामी हिम्मत हार्दैनौँ, हामी फेरि खेल्छौँ होइन। तर बेस्ट सबैले आफ्नो आफ्नो बेस्ट चाहिँ दिनु पऱ्यो है। र एउटा कुरा टिम पोजिसन प्लस एउटा कम्युनिकेसन है, बोलेर कल गरेर खेलौँ सबैजनाले।
पोजिसन
हाम्रो हिजो अस्तिको हाम्रो जुन कमजोरी भनेको कसैले पनि कलिङ अथवा अलिकति कम्युनिकेसन चाहिँ अलिकति त्यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो होइन। आज चाहिँ हामीले जोसुकै होस् सानो हामीले आफ्नै साथीसँग पनि कल गरौँ होइन, मुख सरोस् अथवा जेसुकै बोल्नु चाहिँ बोलौँ, जसले मुख सारे पनि अलिक जे भयो भने पनि अलिकति अरूले भने पनि जे भने पनि हामी अलिकति सहन पनि सहनशीलता पनि रहौँ होइन। सबैजना त्यो प्लेयरमा हुनुपर्ने गुण पनि हो त्यो। यो आज फाइनल म्याच जस्तो हाम्रो लागि यो म्याच चाहिँ हामीले जसो पनि जित्नुपर्छ है।
अनि फेरि एउटा कुरा है, रेफ्रीको डिसिजन बिना तिमीहरू नरोकिनु।
यो होइन, किपर यो हुन्छ, युक्त सोल्टी यहाँ आउँछ होइन, आशाको विङ्स हो नि त होइन, साइड विङ हो नि त। आशा चाहिँ यहाँनिर खेल्छ है। आशा चाहिँ यो यसरी हुन्छ, काले विजय आशा यो दुईवटा चाहिँ
मिडमा
तिनजना राखिदियो नि त यी, अनि एकजना स्ट्राइक हुन्छ। यो कान्छा भाइको तेरो यहाँ मात्रै होइन कि, यो पेनाल्टी एरिया मात्रै होइन कि, यो साइडको डिफेन्स छ नि, यो तिनजना छ नि।
हो है गाइस, ल है, यो हाम्रो आजको फरमाइस हो। यो हाम्रो आज जसरी पनि सकेसम्म अघि नै मैले भनिहालेँ, आफ्नो ठाउँबाट कसैले पनि त्यो विक यो विक भयो यो विक भयो नआओस्, खेल्न चाहिँ सबैले खेलेको हो भनेर चाहिँ पाओस् अथवा देख्न पाओस् है।
ल है त गाइस, अहिले चाहिँ हाम्रो दुध पोखरी स्पोर्टलाई एकदमै कसरी खेल्ने कसरी अगाडि बढ्ने भन्ने कुरोहरू चाहिँ हाम्रो आदरणीय दाइ अमित दाई सँगसँगै हाम्रो केटाहरूले, हाम्रो गाइडलाइन गर्ने केटाहरूले चाहिँ एकदमै रूपमा राम्रो रूपमा सम्झाउँदैछ गेम कसरी खेल्ने के गर्ने भन्ने कुरो हो।
त्यही हो।
यो एकदमै आवश्यक छ। टिम एकदमै जसरी ब्याक सपोर्ट चाहिन्छ त्यसरी नै एकदमै यो सल्लाहहरू एकदमै हुनु आवश्यक छ। यदि यो भएन भने कम्युनिकेसन राम्रो हुँदैन र प्लस टिमप्रति चाहिँ नै माया हुँदैन। यसरी नै अगाडि बढ्ने भने पक्कै पनि अगाडि बढ्नेछ है त। ल है त।
मैले भन्नु।
है त केटाहरू रेडी भइसकेको छ है त। ल अब अहिले चाहिँ फ्री किक आउट भइसकेको छ।
ओए सुनिल भाइ चल न।
गेम एकदमै बबाल परिराखेको छ, हामी देख्न सकिन्छ।
ल त भाइहरू एउटा देउता।
छोटो मिठो है, ल छोटो मिठो। बर्बाद भयो नि त यार।
ओए काउन्टर भेट्ला, ओए काउन्टर भेट्ला, ढुक्क दामी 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 दामी।
ल ल ल ल। गेम एकदमै बबाल हेर्न लायक भइराखेको छ। अब मा चाहिँ हब भएको छ, दुवै टोलीको तर्फबाट गोल हुन सकेको छैन। दर्शकहरू आज निकै नै छ क्या है, अलि धेरै नै छ आज दर्शकहरू देख्न सकिन्छ। नानीहरूको सपोर्ट। फाइनलको दिनमा चाहिँ धेरै हुने गर्दछ। आज स्पेसल्ली शनिबार भएको कारणले अलि धेरै त छ, तैपनि अलिकति यो बजारमा यति सानो बजारमा यति धेरै दर्शकहरू हुनु भनेको चाहिँ एकदमै राम्रो हो, फुटबलप्रति माया नै हो भन्न चाहन्छु। अब तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। केटाहरू हामीलाई ढुकढुक बनायो, होइन हामीलाई ढुकढुक बनायो, हामीलाई मात्रै होइन यो बहिनीहरूलाई पनि ढुकढुक बनायो क्या है।
होइन होइन होइन, यताकोले हान्छ हान्छ। अघि दुध पोखरी भने दुध पोखरी भने
ल ल हाम्रो उता पुरै ढुकढुक बनायो केटाहरूले, आमामामामामा धड्कन बढायो।
धड्कन बढायो।
ओए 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 झुकेला है गाइस, झुकेला।
सुनिल।
ओए आयामा भान्जा त भान्जामा यहाँ सपोर्टै आएर त हो, सुनसान छ त, के हो यस्तो? खोइ त कराउने पनि कराएन, कुनै पनि पट्टिको होइन के हो? आयामा ल है।
अब फिक्स गोल हुन्छ के ल हान हान।
डेन्जर डेन्जर, अब टाई ब्रेकरमै जान्छ जस्तो लागिसकेको छ। अब हेरौँ।
हान्देऊ न खोइ।
यस्तो गर्दा
रिल्याक्स गरेर बसिरह।
हजुर, टाइम नै हेरेन जसले यार। लाइभ हेर्छ, लाइभ हेर्छ म, लाइभ पनि। Bye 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 bye.
दिदी डिस्टर्ब नगर्नु न।
स्याबास स्याबास, एकदमै बवाल भइराखेको छ। अब ढुकढुक बनायो गाइस यार, ढुकढुक बनायो।
अघि नै सुरुमा उता यताकोले उता त्यस्तै गरेको थियो, अहिले पछि देखो न यार, पछाडि हेर्दैन के कहाँ कहाँ हेरेर
के भयो? एकदमै ट्राई ब्रेकरमा पुगिसकेको छ। हेरौँ है त, पेनाल्टी खानको निम्ति आइसकेको छ। हेरौँ है त,
मिल्दैन, केही पनि मिल्दैन।
एवाइसी हरिगाउँको तर्फबाट गोल हुन सफल भएको छ भने let's see है त। अब हाम्रो दुधपोखरी स्पोर्ट एकदम हाम्रो तर्फबाट पनि दुधपोखरी स्पोर्टबाट पनि गोल हुन सफल भएको छ।
अब चाहिँ सेभ हान्नु पर्यो।
यतापट्टि हाम्रो दुधपोखरी स्पोर्टको गाइजहरू भने उतापट्टि हरिगाउँको गाइजहरू हुनुहुन्छ, देख्न सकिन्छ। अब जाली च्यातिने गरी चाहिँ हान्न सफल हाम्रो दुधपोखरी स्पोर्टका गाइजहरूले जाली शुद्ध च्यातिसकेको छ, च्यात्ने गरी हानिसकेको छ गोल। अब रमाइलो। अब सेमिफाइनलमा को जानेछ त? दुधपोखरी स्पोर्ट जानेछ या एवाइसी हरिगाउँ जानेछ त? हामी त्यो हेर्न भने बाँकी नै छ एकदमै। भटेवटा बस्ने होला नि। यतापट्टि हाम्रो गाइजहरू पेनल्टी। अब गोल हुन सफल भएको छ। अब फेरि हाम्रो
सोसोमा सुरुली भयो, सोसोमा भयो।
अब हाम्रो दुधपोखरी स्पोर्टको तर्फबाट हेरौँ है। दुधपोखरी स्पोर्टको तर्फबाट गोल हान्न सकेको छैन, सिधै किपरको छातीमा हान्न सफल। अब हेरौँ है त, अब यो पनि यदि गोल गरेको खण्डमा चाहिँ स्वतः दुधपोखरी स्पोर्ट हार्नेछ, यो चाहिँ अगाडि जाने छैन। ल है त गाइस, फाइनल्ली दुधपोखरी स्पोर्ट चाहिँ यही ठाउँबाट हारिसकेको छ। हेरौँ है त, अहिलेसम्म हेरिदिनु भयो, मरि मरि धन्यवाद है त। ल पेनाल्टी मिस्टेक भयो गाइस, दुधपोखरी स्पोर्ट यही ठाउँबाट बिदा भइसकेको छ, बर्बाद भयो। यो नानीहरूको हुटिङै काम लागेन भाइ, हुटिङै काम लागेन है।
हारिहाल्यो, केही छैन, गेममा भइहाल्छ नि।
के छ?
अब अर्को पालि आउनु, अर्को पालि जितेर जाने, अर्को पालि जितेर जाने। अब बाई।
एकदम ठिक कुरो गर्यो। बाई।
रोजी युवा क्लब हरिगाउँ सेमी फाइनल प्रवेश गर्नुभएको छ।
है त गाई,
रोजी युवा क्लब हरिगाउँलाई बधाईका साथसाथै दुधपोखरी स्पोर्टलाई पनि आफ्नो उत्कृष्ट सहभागी र राम्रो खेलाइको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
कस्तो लाग्यो त नि गेम? दामी लाग्यो। ओके गाइस, अहिलेसम्म हेरिदिनु भयो, मरि मरि धन्यवाद है त। ल ओके, ल बाई, अब नेक्स्ट भिडियोमा भेटौँ ल।
सम्पूर्ण भलन्टियर साथीहरू।